नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अहिले के सहर के गाउँ जताततै खेती किसानी काम गर्नेहरू घटेका छन्। विशेष गरी सहर पस्ने अनि विदेश जाने क्रम बढेसँगै अहिले देशभरका खेतीयोग्य जमिनहरू बाँझो हुने क्रम बढेको छ। यसको पछिल्लो उदाहरण बनेको छ सिन्धुली, जहाँ खेतबारी बाँझो छाडेर धान, मकै, गहुँ, कोदो र फापर जस्ता खाद्यान्न बाहिरी जिल्लाबाट आयात गर्ने क्रम बढेको हो। यसरी आफ्नो उत्पादन घट्दा सिन्धुलीमा खाद्यान्न सङ्कट बढ्दै गएको छ। कुरा केवल यति मात्र होइन, केरा खेतीलाई उत्तम मौसम र जमिन भएर पनि सिन्धुलीमा अहिले केराको खेती हुने क्रम पनि घटिरहेको छ। विशेष गरी व्यावसायिक नगरिँदा सिन्धुलीका किसानले उचित आम्दानी गर्न सकेका छैनन्। आखिर के छ त सिन्धुलीमा व्यावसायिक हुन नसकेको केरा खेतीको वास्तविकता अनि के हो सिन्धुलीमा बढेको खाद्यान्न सङ्कट? हेरौँ यो रिपोर्ट। सिन्धुलीमा हुन छाड्यो व्यावसायिक केरा खेती। बजारीकरण अभावमा किसानको आम्दानी घट्यो। खेतबारी बाँझो हुँदा खाद्यान्न आयात पनि बढ्दै। धेरैलाई थाहा नहुन सक्छ, सिन्धुलीमा उत्पादनका हिसाबले केरा खेतीको राम्रो सम्भावना छ, तर यसको व्यावसायिक खेती नगरिँदा सिन्धुलीका किसानले उचित आम्दानी गर्न सकेका छैनन्। कम लागतमा राम्रो आम्दानी गर्न सकिने खेतीबाली मध्येको एक केरा खेती भए पनि यसको व्यावसायिकरणका लागि सरकारी स्तरबाट जोडबल नपुग्दा सिन्धुलीका किसानले उचित आम्दानी गर्न नसकेका हुन्। भित्री मधेसका जिल्लामा पर्ने सिन्धुलीमा अहिले किसानले व्यावसायिक केरा खेती गर्न छाडेका छन्। अन्य खेतीको तुलनामा केरा खेतीबाट मनग्गे आम्दानी हुने भए पनि बजारीकरणको अभावले स्थानीय उत्पादनले बजार र मूल्य नपाउँदा किसानले केरा खेती गर्न छाडेका हुन्। स्वास्थ्य र शक्तिका हिसाबले अरू फलफुलभन्दा केरा उत्कृष्ट फल भए पनि यसको बजारीकरण र काम गर्ने जनशक्तिको अभाव र वन्यजन्तुले गर्ने क्षतिका कारण व्यावसायिक रूपमा केरा खेती गर्न नसकिएको किसानहरू बताउँछन्। त्यसमाथि सरकारी स्तरबाट समेत केरा खेती गर्न प्रोत्साहन कार्यक्रम नहुँदा व्यावसायिक लाभ लिन नसकेको किसानहरूको गुनासो छ।
केरा खेती चाहिँ हुन्छ, राम्रोसँगले गर्न सक्दा हुन्छ, तर अब यहाँनिर हामीले गरे अनुसारले अब राज्यले पनि यहाँनिर व्यवस्था बनाइदिएको छैन अनि बजार पनि छैन। त्यही हुनाले अनि राम्रो आम्दानी चाहिँ हामीले लिन सकेका छैनौँ। अब कामदार पनि पाइँदैन, कामदार राखेका पनि छैन अहिलेसम्म। हामी अलिअलि गराउँछौँ अनि बाँदरले नि खान्छन्, उल्का बाँदर लाग्छ यहाँनिर। यो केरा चाहिँ बाँदरले नि जोगाउन सकिँदैन, बाँदरले नि खान्छ।
केरा फल्थ्यो, त्यहाँदेखि फल्न त कतै लगेर के गर्ने, गर्ने मान्छे छैनन्।
सिन्धुलीको पाखो सिमसार जमिनमा समेत राम्रो उत्पादन हुने केरा खेती उचित रेखदेखको अभावमा उत्पादन राम्रो हुन नसकेको स्थानीय बताउँछन्। भएका कतिपय केरा बगैँचाहरूमा पनि गबरा किरा लाग्ने र बगैँचाको उचित सरसफाइ नहुँदा राम्रा घरी नलाग्ने समस्या देखिँदा जे जति किसानले केरा खेती गरिरहेका छन् उनीहरू पनि मर्कामा परेका छन्। त्यसमाथि सिन्धुलीका कैयौँ युवामा सहर पलायनको चाहना र रोजगारीका लागि विदेशिनु पर्छ भन्ने मानसिकता रहेका कारणले पनि केरा खेती जस्ता कृषिमूलक आम्दानीको स्रोत गुमेको युवाहरूकै गुनासो छ।
गर्न सक्दाखेरि त हुन्थ्यो। सबै यहाँका युवाहरू चाहिँ सबै विदेश पलायन हुन्छन्। यहाँनिर अलि उचित व्यवस्थाहरू राम्रोसँग गर्न सकिएको छैन। सबैजना बाहिर विदेश बस्ने भएको हुनाले सरसफाइ भएको छैन, रोग लागिरहेको छ, गोबराहरू लागिरहेको छ।
पछिल्लो समय नेपालमा केरा खेती राम्रो आम्दानीको स्रोत भएर पनि सिन्धुलीमा परम्परागत तरिकाले मात्रै खेती गरिँदै आइएको छ। जात अनुसार जिल्लाका ओसिलो तथा गर्मी ठाउँका जमिनमा केरा खेती फस्टाइरहेको भए पनि किसानको जीवनस्तर उकास्ने गरी खेती भएको देखिँदैन। त्यसमाथि सरकारी निकायले पनि कुनै ठोस कार्यक्रम नल्याउनुले पनि केराको खेती घटेको हो। यद्यपि 1000 मिटर उचाइसम्मको हावापानीमा केरा खेती हुने भएकाले यस्ता ठाउँमा केरा खेती भइरहेको कृषि विकास कार्यालय सिन्धुलीले जनाएको छ।
विशेष गरेर 1000 मिटरको उचाइसम्म चाहिँ लगाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि सिन्धुलीमा चाहिँ तल्लो बेल्टमा चाहिँ केरा खेती लगाउन सकिन्छ र धेरै किसानहरूले चाहिँ लगाइरहनु पनि भएको छ।
केरामा भिटामिन ए, बी र सी जस्ता शरीरलाई आवश्यक पर्ने पौष्टिक तत्त्व पाइने भएकाले यसको बजारमा माग बढिरहेको सरकारवालाहरू बताउँछन्। त्यसैले सिन्धुलीका बजार क्षेत्रमा छिमेकी जिल्लाहरूबाट आयात भइरहेको केरालाई प्रतिस्थापन गर्दै समग्र जिल्लाकै आर्थिक कारोबारसँगै आय स्रोत बढाउन केराको व्यावसायिक खेती गर्नुपर्नेमा उनीहरूको जोड छ। कुरा केवल केरा खेतीको मात्र होइन, सिन्धुलीमा पर्याप्त खेतीयोग्य जमिन भएर पनि अहिले धान, मकै, कोदो, गहुँ, फापर लगायतका खाद्यान्न आयात गर्नुपर्ने बाध्यता छ। सिन्धुलीमा धान, मकै, कोदो, गहुँ, फापर लगायतका खाद्यान्न उत्पादन हुने खेतीयोग्य जमिन भए पनि खाद्यान्नका लागि बाह्य जिल्लामा भर पर्नु परेको छ। काम गर्ने जनशक्तिको अभावमा धेरै खेतीयोग्य जमिन बाँझै बसी उत्पादनको अनुपात घट्दा तथा भान्सामा पनि बजारिया खाद्यान्नको माग हुँदा आयात बढेको हो। सिन्धुलीको खाद्य अवस्था र आवश्यकता अनुसन्धान गर्दा झन्डै 8,500 मेट्रिक टन खाद्यान्न जिल्ला बाहिरबाट आयात भएको कृषि विकास कार्यालयको तथ्याङ्कले देखाएको छ। कार्यालयका अनुसार सिन्धुलीको जनसङ्ख्या, खाद्यान्न उत्पादन र उपभोगको अवस्थालाई विश्लेषण गर्दा 8,351.6 मेट्रिक टन खाद्यान्न अपुग रहेकाले बाहिरबाट आयात गर्नुपर्ने अवस्था रहेको हो। 3,26,000 जनसङ्ख्या रहेको सिन्धुलीमा 30,000 जनसङ्ख्याका लागि जिल्लाको उत्पादन अपुग हुँदा खाद्यान्न बाहिर जिल्लाबाट आयात गर्नु परेको कृषि कार्यालयको भनाइ छ।
सिन्धुली जिल्लाको लागि खाद्य सुरक्षा हुनलाई उत्पादन बढाउनु पर्ने जरुरी छ, किनभने अहिलेको खाद्यान्न बालीको तथ्याङ्क हेर्दाखेरि हामीलाई 8351 मेट्रिक टन खाद्यान्न अभाव भएको देखिन्छ। यो अभावलाई परिपूर्ति गर्नको लागि विभिन्न बालीहरू, विशेष गरेर खाद्यान्न बाली धान, मकै, गहुँ, कोदो, जौ, फापरको गरेर कुल जम्मा 9000 हेक्टर बढाउनु पर्ने।
सिन्धुलीमा करिब 57,888 हेक्टर जमिनमा खाद्य बालीको खेती हुँदै आएकोमा वार्षिक 51,000 मेट्रिक टन हाराहारीमा खाद्यान्न उत्पादन हुने गरेको छ। जसकारणले कुल जनसङ्ख्यालाई वार्षिक रूपमा 59,443 मेट्रिक टन खाद्यान्न आवश्यक पर्दा 8,500 मेट्रिक टन अपुग भइरहेको छ। अघिल्लो पुस्ताले भान्सामा एक साग मकै, कोदो, गहुँ, फापर लगायतका खाद्यवस्तु प्रयोग गर्ने गरेकोमा अहिलेको पुस्ताको रोजाइ दुई छाक्ने चामल भएकाले पनि खाद्यान्नको बाह्य आयात बढिरहेको छ। यस्तै बाहिरबाट आएका खाद्य सामग्री जिल्लामा उत्पादन गरेको भन्दा सस्तो पर्ने भएकाले पनि खाद्य सामग्रीको आयात बढिरहेको धेरैको बुझाइ छ।
बजारमा आएको उत्पादन किनेर सस्तो पर्छ, हामी त्यही खाइरहेका छौँ।
लगभग 17 वर्षको मेरो अनुभवमा चाहिँ दिन प्रतिदिन सालिन्दा नै बढिरहेको नै आपूर्ति चाहिँ कमै भएको हुनाले धेरै गाह्रो, बाहिरबाट नै ल्याएर नै पूर्ति गराउनु पर्ने भयो।
आफ्नो खेतीले खान पुग्दैन, बजारबाट किनेर खाने गरेका छौँ। धान मकै किन्नुभन्दा त बजारको चामलै किनेर खान सस्तो पर्छ र सजिलो पनि लाग्छ, त्यही भएर बजारकै चामल।
सिन्धुलीमा उत्पादित खाद्यान्नको प्रयोग मानिसले कम गर्ने, उत्पादनपछि भण्डारण गरिएका खाद्यान्नको 31% मात्रै प्रयोगमा आउने गरेको कृषि कार्यालयको तथ्याङ्कले देखाएको छ। यद्यपि कार्यालयले चैते धानको खेती बढाउने र उन्नत जातको बिउ बिजन किसानलाई प्रयोग गर्न लगाई प्रवर्धनात्मक कार्यक्रम गर्दै खाद्यान्न अभाव टार्ने प्रयास भइरहेको जनाएको छ।
हामीले विशेष गरेर अहिले चैते धानको क्षेत्रफल बढाउने प्रयास गरिरहेका छौँ। उन्नत धान, गहुँ, मकैको उन्नत जातहरू हामीले भित्र्याएका छौँ र कृषकहरूलाई त्यसमा खाद्यान्न प्रवर्धन कार्यक्रम, मकै प्रवर्धन कार्यक्रम अन्तर्गत उक्त बालीहरूको एउटा प्याकेजमा कार्यक्रम लाने गरेका छौँ।
पछिल्लो समय सिन्धुलीको महाभारत क्षेत्रमै धान बाहेक मकै, कोदो, गहुँ, फापर लगायतका खाद्य सामग्रीको प्रयोग भान्सामा बिरलै भएको देखिन्छ। स्थानीय स्तरमा उत्पादन भएका खाद्य सामग्री पशुपक्षीलाई खुवाउने तथा घरेलु मदिरा उत्पादन गर्न प्रयोग गर्दा सिन्धुलीमा खाद्यान्नको आयात बढेको हो। यस्तोमा चामल बाहेकका अन्य खाद्यान्न पनि उपयुक्त हुने भन्दै कतिपय सिन्धुलीवासी आफ्नै गाउँघरका मौलिक उत्पादित खाद्यान्न प्रयोग गर्न सुझाउँछन्। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट। हो, सिन्धुलीमा खाद्यान्नको आयात बढ्दो क्रममा रहे पनि खेतीयोग्य जमिनमा खेती हुने क्रम चाहिँ घटेको छ। शहर पस्ने र विदेश पलायन हुने युवाको संख्या बढ्दा अहिले सिन्धुलीका धेरै खेतबारी बाँझो छ। यस्तोमा पर्याप्त खेतीयोग्य जमिन भएर सिन्धुलीले बाहिरी जिल्लाबाट खाद्यान्न आयात गर्नुपर्ने बाध्यता छ। अनि उत्पादनका हिसाबले केरा खेतीलाई उपयुक्त जमिन भएर पनि सिन्धुलीमा व्यावसायिक खेती हुन सकेको छैन। त्यसमाथि सरकारी निकायले पनि केरा कृषकलाई प्रोत्साहन हुने कुनै काम गरेको छैन, जसका कारण कम लागतमा राम्रो आम्दानी गर्न सकिने खेतीबाली मध्येको एक केरा खेती गर्ने किसान घट्दै गएका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि कैलालीमा 2500 घरधुरी खानेपानीबाट वञ्चित भएको सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालमा विकास निर्माणको काम समयमा नहुनु नौलो कुरा रहेन। अझ कैलालीको हकमा त अधिकांश विकास काम समयमा नसकिएका दर्जनौं उदाहरण छन्। यसै मध्येको धनगढीको फुलबारीमा निर्माणाधीन अवस्थामा रहेको खानेपानी आयोजना पनि एक हो। 5 वर्षमा बन्ने भन्दै निर्माण थालिएको फुलबारी खानेपानी आयोजना 13 वर्षसम्म पनि आधी अधुरो छ भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। तर फुलबारी खानेपानी आयोजना 13 वर्षमा पनि केवल 80% मात्रै काम भएर आधा अधुरो बनेको छ। झन्डै 15 करोड लागतमा इस्टिमेट गरेर काम थालिएको यो खानेपानी आयोजनामा वर्षेनी न्यून बजेट विनियोजन हुँदा यसले गति नलिएको हो। झन् यो वर्ष त यसका लागि बजेट नै छैन। यस्तोमा यो आयोजना बनिसक्ने आधार छैन। तथापि धनगढीका मेयर गोपाल हमालले यसको जिम्मा लिँदै चाँडै खानेपानी वितरण गर्ने आश्वासन दिएपछि अब चाहिँ यसको निर्माणले गति लिने आशा गरिएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
धनगढीका 2500 घरधुरी खानेपानीबाट वञ्चित। 5 वर्षमा सकिनुपर्ने आयोजना 13 वर्षसम्म आधी अधुरो। कछुवा गतिमा आयोजना, स्थानीय शास्ति भोग्न बाध्य। हरेक वर्ष तिनै तहको सरकारले खानेपानीका लागि करोडौं रकम खर्च गरिरहेको छ, तर पनि खानेपानीका समस्याहरू भने जिउका त्यौं छन्। बरु खानेपानीको समस्या भोग्नेहरू गाउँ छाडेर सहरतिर बसाइँ सर्ने क्रम बढिरहेको छ। तर सरकारले खानेपानीको सहजता बनाउने भनेर बाँडेको आश्वासन भने व्यवहारमा देखिन पाएको छैन। यस्तै समस्याले आजित भएको छ कैलालीको धनगढी उपमहानगरपालिकाको फुलबारी, जहाँ अहिले पनि 2500 भन्दा धेरै घरधुरी स्वच्छ पानी पिउनबाट वञ्चित छन्। धनगढीको फुलबारीमा निर्माणाधीन अवस्थामा रहेको खानेपानी आयोजनाको काम सुरु भएको 13 वर्ष पुगिसकेको छ। तर यो 13 वर्षमा न त खानेपानी गाउँ पुग्यो न त आयोजना नै पुरा भयो। विडम्बना त के छ भने 5 वर्षमा सम्पन्न हुने भनिएको फुलबारी खानेपानी आयोजना 13 वर्षसम्म पनि आधी अधुरै छ, जसका कारण 2500 घरधुरी अहिले पनि खानेपानीको अभावमा बाँचिरहेका छन्। फुलबारी खानेपानी आयोजनाको निर्माण गति कछुवा गतिको छ। फुलबारी क्षेत्रका झन्डै 2500 घरधुरीलाई खानेपानी वितरण गर्ने उद्देश्यले आर्थिक वर्ष 2068-69 देखि निर्माण थालिएको फुलबारी डिपो खानेपानी आयोजनाको काम अझै पुरा भएको छैन। 5 वर्षभित्र सम्पन्न हुने लक्ष्य राखेर निर्माण थालिएको आयोजना 13 वर्षसम्म पनि पुरा नहुँदा हजारौं नागरिक स्वच्छ पानी पिउनबाट वञ्चित छन्। फुलबारी खानेपानी आयोजनाका लागि झन्डै 15 करोड रुपैयाँको लागत इस्टिमेट गरी काम थालिएको थियो। तर यो खानेपानी आयोजनामा वर्षेनी न्यून बजेट विनियोजन गरिँदै आइएको छ, जसका कारण पनि यो खानेपानी आयोजनाले गति लिन सकेको छैन। आयोजनामा वर्षेनी न्यून बजेट हालेर उपभोक्ता समिति मार्फत काम गरिँदै आएको छ। यस्तोमा हरेक वर्ष खानेपानीको आशमा बसेका स्थानीय अघिल्लो वर्ष त आयोजना बनिसक्ला अनि खानेपानी पाइएला भनेर आशमा बस्ने गरेका छन्। तर उनीहरूको पर्खाइ न त कहिल्यै पुरा भयो न त उनीहरूले खानेपानीको लाभ नै लिन पाएका छन्। बरु वर्षेनी उनीहरूको पर्खाइ लम्बिँदै गएको फुलबारीका स्थानीय गुनासो गर्छन्।
अब गतिलो पानी त छैन हामीसँग, तर पानीको अभाव छैन, तर गतिलो पानी छैन।
पैसा खानेपानी संस्थानले लगानी गर्छु भनिसकेको छ। हामीले जो नगरपालिकाले जो गर्नुपर्ने छैन, प्रदेश सरकारले जो गर्नुपर्ने पनि छैन।
एकछिन रातो पनि कुनै नलकुवाको पानी रातो हुन्छ, अब कुनै त्यसै कालो कस्तो कस्तो हुन्छ।
त्यति भएर त फाइल अगाडि बढ्यो उहाँले तोक लगाइदिनु। तोक लगाएको फेरि 1-1.5-2 महिनापछि उहाँ म 3 नम्बरको वडा अध्यक्ष फेरि गयौँ।
अब त्यस्तै पानी पनि खाएर हामी दुःख गरिराखेका छौँ, चलिराखेको छ। अब यो चलाउने भनेर पहिले 1-1 हजार रुपियाँ उठाउने पनि भयो यहाँ समितिले।
त्यहाँ जाँदा त सचिव पनि चेन्ज भइसक्नु भएको रहेछ, अर्को आइसक्नु भएको रहेछ।
अनि समितिले कति तागिदा लगायो भन्नुहुन्छ भने भोलि दिनभरिमा 1000 रुपियाँ उठाउनु पर्यो, नभए तिमीहरूको घरमा खानेपानी आउँदैन।
अनि खानेपानीको डिजी पनि कोमल श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँ पनि चेन्ज भइसक्नु भएको रहेछ। खानेपानी विभागको स्थिति के हुन्छ खानेपानीले भनेदेखिलाई हामी पहिले मन्त्रालय गयौँ, मन्त्रालयमा गएर एकजना माधवजी भन्ने हेर्नुहुन्छ।
अब 10 वर्ष भइसक्यो, रुपियाँ पनि हामीहरूले दिउँ न, पानी पनि आएको छैन।
13 वर्षसम्म पनि खानेपानी आयोजनाको निर्माण सम्पन्न नहुँदा फुलबारीका स्थानीयले अहिले दूषित पानी पिउनु बाध्यता बनेको छ। तर यसमा न त स्थानीय न त प्रदेश र सङ्घ सरकार कसैले चासो दिएका छैनन्। यति मात्र होइन, उनीहरूको समस्या समाधानमा समेत कुनै तहको सरकारले पहल नगरेको फुलबारीका स्थानीयको गुनासो छ। आयोजनाका लागि स्थानीयले 19% अर्थात् 3 करोड रुपैयाँ बराबरको जनश्रमदान समेत गर्नु परेको छ। करिब 15,000 जनसङ्ख्या रहेको फुलबारी क्षेत्रमा 2500 भन्दा बढी घरधुरी रहेका छन्।
जहाँ खानेपानी मर्मत कोष अन्तर्गत उपभोक्ताले 1% जम्मा गर्नुपर्ने प्रावधान छ। सोही अनुसार हरेक घरबाट रकम जम्मा गरे पनि आफूहरूले अझैसम्म पनि खानेपानी नपाएको उनीहरूको गुनासो छ।
अब यसको आशा गर्दा गर्दै हामी त बिहासम्म परिसक्यौँ।
यो समस्या के भइरहेछ पानी नहुँदा स्वच्छ?
अब यो समस्या चाहिँ यो राजनीतिक खिचातानी नै हो मलाई लाग्छ। सबैभन्दा ठुलो कुरो राजनीतिक खिचातानी हो। हामी यसबाट उम्किन सकेनौँ। अब एउटा आउँछ उसले अर्कातिर कुरो गर्छ, अर्को आउँछ अर्कातिर कुरो गर्छ, एमाले बिमाले के के माले हुँदा हुँदै र हामीले अहिले जे होस् यो खानेपानी लगायत सबै कुरो सहज हुन्छ भनेर पनि हामीले पार्टी छोडेर म पनि एउटा पार्टीसँग आबद्ध भएको मान्छे भए तापनि मैले गोपाल हमाललाई जिताउनुको पछाडिको मुख्य कारण पनि यो हो कि अब पार्टीले मात्रै काम गर्दैन है, अब जनसेवक चाहिन्छ भनेर मैले दिएको सानो भोट चाहिँ मेयर साहबले यति मलाई दिनुभएको छ नि, म एकदम खुसी छु र मलाई सम्भव छ। अब फेरि मेयर साहबले हाम्रो पानीको व्यवस्था पनि अब यो मिलाउनुहुन्छ, उहाँ लागिराख्नु भएको छ, आशा पनि छु, भरोसा पनि छ।
हुन त हालसम्म फुलबारी खानेपानी आयोजना अन्तर्गत 5 करोड 45 लाख खर्च गर्दै 10 किलोमिटर पाइपलाइन विस्तार नभएको होइन। दुईवटा ओभरहेड ट्याङ्की पनि निर्माण भएको छ। यति मात्र होइन, 4वटा बोरिङ, 2वटा कार्यालय भवन र 2वटा कम्पाउन्ड वाल समेत निर्माण गरिएको छ। तथापि यति काम सक्नै 13 वर्ष लाग्यो, जो निर्माणाधीन खानेपानी आयोजनाको कामको करिब 80% मात्र हो। यसरी 5 वर्षमा बनाइसक्ने भन्दै निर्माण थालिएको फुलबारी खानेपानी आयोजनाको काम सङ्घ, प्रदेश र स्थानीय सरकारमध्ये कसको मातहत हुने भन्ने स्पष्ट नहुँदा 13 वर्षसम्म पनि काम सकिएको छैन। त्यसमाथि आयोजनाका लागि यो वर्ष बजेट नै नहुँदा आयोजना सम्पन्न हुनेमा थप अन्यलता बढेको छ।
नगरपालिकाको निर्णयको पत्रसहित उहाँहरू यहाँ आउनुभयो र त्यही पत्रको आधारलाई र खानेपानी संस्थानले समेत त्यो उक्त आयोजनामा हाम्रो यति रकम विनियोजन भएकोले त्यो आयोजना खानेपानी संस्थानलाई हस्तान्तरण गरिदिनका लागि चाहिँ अनुरोध भइआएको हुनाले हामीले ती सम्पूर्ण डकुमेन्टसहित त्यो आयोजना हस्तान्तरण प्रक्रियाका लागि हाम्रो प्रदेश सरकार अन्तर्गतको भौतिक पूर्वाधार विकास मन्त्रालयलाई लेखी पठाएका थियौँ। त्यसले गर्दाखेरि त्यो आयोजना चाहिँ गत वर्ष 9,30,000 जुन मर्मत सुधारका लागि आएको योजना सम्पन्न नभइकनै मर्मत सुधार भन्ने शीर्षक आएको हुनाले त्यो मर्मत सुधार नभइकन कर्मागत योजना हुनुपर्ने, त्यो भएर गत वर्ष चाहिँ काम हुन सकेन। यस वर्ष उक्त आयोजनामा यी प्रदेश सरकारमा कुनै पनि बजेट विनियोजन भएको छैन। अब मेरो सुनाइमा के छ भन्दाखेरि अब त्यो आयोजना अब चाहिँ नगरपालिकालाई नेपाल सरकारले हस्तान्तरण गरेर नगरपालिकाले खानेपानी संस्थानबाट चाहिँ सम्पन्न गर्ने गरी कार्यक्रम अगाडि बढाएको छ।
यसरी 5 वर्षमा बन्ने भनिएको फुलबारी खानेपानी आयोजनाको काम 13 वर्षमा पनि आधी अधुरो रहँदा धनगढी उपमहानगरपालिकाले भने प्रदेश र सङ्घले आयोजना हस्तान्तरण गर्न ढिलाइ गर्दा नागरिकले समस्या भोग्नु परेको दावी गरेको छ। धनगढी उपमहानगरपालिकाले यो वर्षबाट आफैले खानेपानी आयोजना धनगढी उपमहानगरपालिका मातहत ल्याएर बाँकी रहेको कामको प्रक्रिया थाल्ने दावी गर्दै चाँडै फुलबारीका स्थानीयले स्वच्छ खानेपानी पाउने दावी गरेको छ।
पब्लिकले पानी खान पाएको छैन, न उनीहरू आफू बनाउँछन्, न चाहिँ नि तपाईँको चाहिँ हामीलाई ह्यान्डओभर गर्छन्। अनि हामीले के भन्यौँ भने यो जनताले पानी खान पाएन, तपाईँहरू पानी खुवाउन सक्नुहुन्छ भने तपाईँहरू खुवाउनुहोस्, यदि खुवाउन सक्नुहुन्न भने यसको चाहिँ निकास हामीलाई दिनुहोस्। हामीले के जवाब दिने भनिसकेपछि एउटा निर्णय के भयो भने खानेपानी संस्थान पनि हामीसँगै थियो, यो चिजहरू हामीलाई दियो भने हामी चाहिँ नि 1 रुपियाँ 20 पैसा नै 120 रुपियाँ, 120 रुपियाँ चाहिँ नि न्यूनतममा हामी चाहिँ नि पानी खुवाउँछौँ सबैलाई भनेर हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भयो। त्यो अन्डरस्ट्यान्डिङ भइसकेपछि हामीले के गर्यौँ भने अब त्यसको फाइल उठाउनु पर्यो।
14 करोड 67 लाख 75 हजारको लागत इस्टिमेट रहेको फुलबारी खानेपानी योजनामा सुरुका 2 वर्ष 1-1 करोड बजेट विनियोजन भए पनि पछिल्ला वर्षहरूमा भने न्यून बजेट विनियोजन हुँदा काममा ढिलाइ भएको हो। तथापि यसको निर्माण अघि बढाउन सरकारवाला निकायले चासो दिएनन्। तसर्थ अब भने फुलबारीका स्थानीयलाई स्वच्छ खानेपानी वितरण गर्न यो आयोजना चाँडै सम्पन्न गर्नेतर्फ सबै सरकारवाला निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, धनगढीको फुलबारीमा निर्माणाधीन अवस्थामा रहेको खानेपानी आयोजनाको काम सुरु भएको 13 वर्ष पुगे पनि कछुवा गतिमै काम भइरहेको छ। फुलबारी क्षेत्रका झन्डै 2500 घरधुरीलाई खानेपानी वितरण गर्ने उद्देश्यले निर्माण थालिएको फुलबारी डिपो खानेपानी आयोजना अझैसम्म अलपत्र हुँदा हजारौं नागरिक दूषित पानी पिउन बाध्य छन्। 5 वर्षमा बनिसक्ने भनिएको आयोजना 13 वर्षमा पनि 80% काममा अड्किँदा यसले गति लिनेमा शङ्का छ।
तथापि धनगढीका मेयर गोपाल हमालले यसको निर्माण जिम्मा लिएपछि अब चाहिँ फुलबारी क्षेत्रका नागरिकले स्वच्छ खानेपानी पाउने अपेक्षा गरिएको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।